गोपाल सर, यहाँलाई स्वागत छ।
हुन्छ, नमस्कार।
हजुर, यहाँले यो के फर्म खोल्नु भएको छ?
होसन्ना पुष्प व्यवसाय भनेर मैले खोलेको छु।
ए हजुर हजुर, कस्तो छ अहिले पुष्प व्यवसाय?
अहिले ठिकै छ, राम्रै छ। अहिले मेरो कलेक्सनकै ड्युरेसनमा छ, कलेक्सन हुँदैछ। अब कतिवटा अब यो सिजनेबल फुलहरू चाहिँ अलिअलि कटिङहरू बिक्री हुन्छ, त्यस्तै छ।
हजुर, ए हजुर हजुर, ए हजुर, कति वर्ष भयो सुरु गर्नुभएको?
मैले लगभग त 4 वर्ष लागेछ।
4 वर्ष लाग्यो है। अनि कहाँ कहाँबाट आउँछ अब यहाँ फुलहरू किन्नको लागि?
यहाँको स्थानीय नै आउँछ, स्थानीय।
ए स्थानीय आउँछ। हजुर
अहिले त बाहिर प्रवर्धन भइसकेको छैन।
हजुर
अहिले स्थानीय जति पनि अनि यो सञ्चार माध्यमबाट जतिले देख्छन् उहाँहरू आउनुहुन्छ अनि कतिले डिमान्ड पनि गर्नुहुन्छ।
हजुर हजुर, ए हजुर हजुर, कस्तो छ आम्दानीको हिसाबले के छ?
आम्दानीको हिसाबले गर्दै गर्दाखेरि त अब राम्रै छ होइन, तर अब हामीले डिमान्डहरू पुऱ्याउन नै गाह्रो हुन्छ क्या।
हजुर हजुर हजुर
अब म त फेरि एक्लै छु कि काम गर्ने, त्यो भएको कारणले अनि सामाजिक काममा पनि कुद्नै पर्छ अनि आफ्नो व्यवसायलाई पनि हेर्नुपर्छ।
हजुर हजुर, कुद्नै पर्छ। हजुर,
त्यो भएको कारणले मेरो उत्पादन चाहिँ त्यति भव्य रूपमा भएको छैन अहिले।
ए हजुर, ए कलेक्सन हुन्छ।
अहिले मेरो कलेक्सनकै रूपमा छ।
अनि विदेशकै अलिक थोरै कुरा गरौँ है, कुन कुन देश कति कति वर्ष बस्नुभयो?
हजुर, म धेरै विदेश त गइनँ है, म त एउटै देश गएको, मलेसिया।
हजुर हजुर हजुर,
म चाहिँ मलेसियामा 5.5 वर्ष जति बसेँ।
ए हजुर
त्यो कोरोनाको ड्युरेसनमा म ठ्याक्कै कोरोना हुँदाखेरि चाहिँ भर्खर स्टार्ट हुँदाखेरि चाहिँ म नेपाल छुट्टी आएको।
हजुर
त्यही पछाडि चाहिँ ढ्याप्पै कोरोनाले छोपिहाल्यो अनि लकडाउन सुरु भयो, त्यही भएर फर्किन पाइनँ।
हजुर हजुर, ए त्यही भएर चाहिँ जानु भएन फेरि। ए हजुर हजुर, अनि के छ नेपाल आएर के कस्ता के के गर्नुभयो?
नेपाल आउँदै गर्दाखेरि नेपालमा व्यवसाय गर्दाखेरि चाहिँ राम्रै छ, तर हामीले व्यवसाय चाहिँ अलिकति छानेर होइन गर्दाखेरि राम्रै छ। अनि त्यही कारणले मैले चाहिँ अब यो पुष्प व्यवसायलाई छानेँ होइन।
ए यसभन्दा अगाडि चाहिँ के के गर्नुभयो उताबाट आएर?
त्योभन्दा अगाडि आएर चाहिँ म एउटा पसल गरेँ है, यो गिफ्ट आइटमको पसल गरेँ म माथि सन्दकपुर माइपोखरीमा गएर त्यसको पसल गरेँ।
हजुर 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 हजुर,
अनि त्यहाँ राम्रै थियो र पनि अब अलिक टाढो भएको कारणले अनि फिक्कल आएपछि फेरि सारेँ। फिक्कलमा सारेर चाहिँ केही समय गरेँ, त्यसपछि फेरि त्यति राम्रो नभएपछि अनि म चाहिँ टोटली रूपमा चाहिँ यो पुष्प व्यवसायमा लागेँ।
ए हजुर हजुर, अब यो रेमी परियोजना होइन र सूर्योदय नगरपालिकासँग यहाँ कसरी जोडिनु भयो?
हजुर, रेमी परियोजना सूर्योदय नगरपालिकासँग हामी वडाको मार्फत नै हामी जोडिएको हो।
ए हजुर
अनि अहिले त्यहाँबाट विभिन्न हामीले तालिम गोष्ठीहरू पाइरहेका छौँ, राम्रो छ।
हजुर
अनि जे होस् हामीलाई वैदेशिक रोजगारबाट फर्केर आएको व्यक्तिहरूलाई चाहिँ रेमी परियोजनाले व्यवसाय गर्न चाहिँ उत्साहित बनाएको छ।
हजुर,
यहाँनिर बसेर कति मानिसहरू चाहिँ अब फोकटै बसिरहेको छ, तर हामी जति पनि रेमीमा जोडिएका छौँ अनि व्यवसायमा चाहिँ अगाडि बढ्नको निम्ति चाहिँ उत्साहित ल्याएको छ अनि राम्रो छ।
ए हजुर हजुर
अनि उहाँले जति पनि विदेशबाट फर्केर आएको व्यक्तिहरूलाई अब डिप्रेसनमा हुन्छ, कोही सोचमा हुन्छ है, त्यस्तो व्यक्तिहरूलाई पनि परामर्श गर्ने होइन, त्यस्तो खालको।
हजुर हजुर हजुर,
अनि वैदेशिक रोजगारमा बाहिर जानु पर्दा पनि परामर्शहरू होइन लिने दिने कामहरू भइरहेको छ, एकदम राम्रो छ।
ए हजुर हजुर, यहाँहरूले उद्यमशीलता तालिम पनि लिनुभयो है, कस्तो रह्यो त्यो चाहिँ?
अनि रेमी हजुर, त्यो एकदम त्यो उद्यमशीलता तालिमको कारणले नै म यो पुष्प व्यवसायमा चाहिँ अझै उत्साहित भएर चाहिँ म लागेको हो।
ए हजुर
किनभने व्यवसाय कसरी गर्नुपर्छ होइन भन्ने विषयहरूमा चाहिँ त्यो तालिमले मजाले सिकाउँछ क्या।
हजुर हजुर हजुर,
अनि उत्साहित रूपमा त्यो काम गर्नलाई उत्साह पनि मिलेको।
उत्साह मिलेको छ। हजुर हजुर, अनि यो चक्रिय बिउ पुँजी यहाँले कसरी प्राप्त गर्नुभयो?
त्यो चक्रिय बिउ पुँजी पनि हामीले त्यो रेमी परियोजना अन्तर्गत नगरको मार्फतबाट हामीले योजना बनाएर पेस गरेपछि अनि त्यो हामीले त्यो चक्रिय बिउ पुँजी हामीले प्राप्त गरेको। मैले 50,000 प्राप्त गरेको थिएँ पुष्प व्यवसायमा।
हजुर
अरू गाईहरू पालन गर्नेहरूले लगभग व्यवसाय गर्नेहरूले चाहिँ उहाँले 1 लाख पाउनुभएको छ।
हजुर,
अनि मैले 50,000बाट चाहिँ यो फुल व्यवसायलाई चाहिँ अलिक अगाडि बढाइराखेको छु।
कसरी सदुपयोग गर्नुभयो त्यो पैसा?
यसमा मैले केही फुलको बिरुवाहरू किनेँ, ल्याएँ अनि राम्रो उन्नत जातको।
हजुर हजुर हजुर,
अनि कति त्यो यो टनेल मैले निर्माण गरेको अगाडिको, उता पनि मैले अर्को पनि निर्माण गर्दैछु। अनि मेरो यसरी नै अगाडि बढाइरहेको छु।
ए हजुर हजुर, के गरिदियो भने जस्तो लाग्छ नगरपालिकाले रेमीले आगामी दिनमा?
आगामी दिनहरूमा हामी जस्तो उत्साहित व्यवसायहरूलाई चाहिँ पहिचान गरेर हामीले चाहिँ के गर्न सक्छ भन्ने कुरा त उहाँलाई थाहा छ होइन, हामी यहाँसम्म आइसकेपछि। तर हामीलाई चाहिने सबैभन्दा ठुलो आर्थिक त हो, यसलाई बजार प्रवर्धन गर्नु पर्यो, यसलाई अझै बढाएर लानुको लागि पनि हामीलाई आर्थिक नै खाँचो छ। त्यसको लागि चाहिँ सहुलियत रूपमा होइन ऋणहरू होइन ब्याङ्कबाट सहुलियत रूपमा कर्जाहरू उपलब्ध गराइदिए हामी अझै व्यवसायलाई अगाडि बढाउन सक्थ्यौँ अनि बजार व्यवस्थापन गर्न सक्थ्यौँ, प्रवर्धन गर्न सक्थ्यौँ होइन। मलाई चाहिँ त्यो गर्दै चाहिँ एकदम आशा लागेको छ होइन, त्यो गरिदिन्छ भनेर।
ए ए हजुर।
अनि जे भए पनि अब हामीले ढकढकाउने त हाम्रो होइन स्थानीय सरकारलाई नै हो होइन।
हो हो।
स्थानीय सरकारले चाहिँ व्यवसायहरूलाई चाहिँ पहिचान गरेर चाहिँ उत्साह दिनुपर्ने हुन्छ होइन। अनि कति अब हामीले कामहरू गर्दै गर्दाखेरि होइन कति अब हामी जस्तो पनि गर्छौँ है भन्ने गर्छौँ भन्ने मान्छेलाई चाहिँ होइन कतिवटा स्थानीय सरकारले पनि हामीलाई व्यवस्था गरिरहेको जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
अनि कतिवटा अब कतिले अब नगर्ने व्यक्तिले नाममा मात्रै के अरे भरेर कतिले होइन सुविधाहरू खाइरहेको छ।
हजुर।
तर अहिलेसम्म मैले नगर वडाबाट एउटा पाल पनि पाएको छैन, लिएको छैन होइन। भनेपछि यो चाहिँ मेरो आफ्नै तरिकाले गर्दै गरेको। अनि बिचबिचमा हामीलाई व्यावसायिक तालिमहरू पनि, पुष्प व्यवसाय सम्बन्धी तालिमहरू पनि उपलब्ध गराइदियो भने एकदम म चाहिँ खुसी हुने थिएँ, राम्रो हुने थियो। हामीलाई व्यवसाय सम्बन्धी तालिमहरू पनि खाँचो पर्छ होइन। यो पुष्प व्यवसाय हरेक रोग लाग्छ, विभिन्न नयाँ नयाँ ब्रान्डहरू आउँछ, त्यसलाई कसरी होइन सम्बन्धी तालिमहरू आयोजना गर्दै एकदम राम्रो हुने थियो।
हजुर। ए हजुर हजुर। अन्त्यमा के भन्नुहुन्छ तमाम युवावर्गहरू जो चाहिँ यो पुष्प व्यवसायदेखि लिएर अन्य व्यवसायमा आबद्ध हुन खोजिरहनु भएको छ उहाँहरूलाई?
अनि जति पनि हाम्रो व्यावसायिक साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले व्यवसाय गर्दाखेरि चाहिँ व्यवसायलाई चाहिँ चुनेर होइन, जुन भौगोलिक स्थिति, बजारको स्थितिलाई बुझेर चाहिँ हामीले चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउनुपर्छ, चुन्नुपर्छ र गर्नुपर्छ भन्ने म सल्लाह दिन्छु होइन। कतिजना अब वैदेशिक रोजगारबाट फर्केर आएको साथीहरूले कतिलाई अब अलमल्ल परिरहेको हुन्छ नि, के गर्ने के गर्ने के गर्ने भन्नेमा। म पनि पहिला त्यस्तै भएको थिएँ।
हजुर।
अनि के गर्ने होला के गर्ने होला भनेर अनि मैले धेरैवटा गरेँ होइन। मैले अघि पनि भने पसलहरू गरेँ, त्यसबाट पनि मेरो आम्दानी केही राम्रो भएन। अनि अन्तिममा आएर मैले यो पुष्प व्यवसायलाई चाहिँ रोजेँ, किनभने मेरो लागि यो पुष्प व्यवसाय चाहिँ ठिक छ, किनभने मेरो जग्गा जमिन पनि कम्ती छ, थोरै भएको कारणले मैले धेरै ठुलो कृषि फार्म खोलेर होइन कृषि व्यवसाय गरेर मेरो जग्गा जमिन छैन, त्यो भएको कारणले मैले यो पुष्प खेतीलाई रोजेर मैले गरेको छु। त्यसरी नै साथीभाइहरूले पनि जति पनि साथीभाइहरू हुनुहुन्छ होइन, पुष्प के अरे व्यवसाय गर्न चाहने, कुनै पनि व्यवसायलाई अगाडि बढाउन चाहने साथीहरूले चाहिँ यसरी नै व्यवसायलाई पहिचान गरेर गरे राम्रो हुन्छ भन्ने चाहन्छु।
के कस्तो फुलहरू राख्नु भएको छ यहाँ लाउनु भएको छ?
मैले यो सिजनेबल फुलहरू पनि अलिअलि गर्छु।
हजुर।
अनि प्रायः चाहिँ मेरो चाहिँ सिम्बिडियम अर्किड नै हो टार्गेट चाहिँ।
ए ए
मेरो सिम्बिडियम अर्किड चाहिँ म अलिक मन पनि पर्छ, त्यो भएको कारणले यसको भ्यालुएसन पनि राम्रो हुन्छ, त्यो भएको कारणले म सिम्बिडियम अर्किडलाई चाहिँ अगाडि।
हजुर हजुर हजुर। कता हुन्छ त्यसको मार्केट?
यसको मार्केट चाहिँ स्थानीय बजारदेखि लिएर काठमाडौँसम्म, हाम्रो अन्तर्राष्ट्रिय बजारसम्म छ। तर अहिले हामी चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा पुग्न सक्दैनौँ होइन।
हजुर।
अहिले हामी काठमाडौँसम्म
अहिले बाहिर पनि पठाउँदै हुनुहुन्छ फुलहरू कि पठाउनु भएको छ?
अहिले मैले पठाएको छैन, तर माग चाहिँ एकदम आइरहेछ।
कहाँबाट ल्याउनुहुन्छ यो फुलहरू?
यो प्रायः हामी अब नजिकको दार्जिलिङतिरबाट हामी ल्याउँछौँ एक दुईवटा यसो होइन, बिउहरू ल्यायो, त्यसैबाट अरू बनायो।
हजुर। ए ए यसमा रोगहरू लाग्ने पनि हुन्छ केही फुल?
त्यसरी रोगहरू लाग्छन्, यसबाट जुम्राहरू लाग्ने हुन्छ, यो कालो कालो यो थोप्लेहरू लाग्ने हुन्छ, डढुवा राख्ने हुन्छ, अनि यो गुबो कुने, यो सुटहरू कुने, त्यस्तो रोगहरू लागिरहेको हुन्छ।
हजुर हजुर हजुर।
अनि यो रोगको नियन्त्रणको लागि पनि हामीलाई खासै ज्ञान छैन।
ए
अनि यस सम्बन्धी र मैले पनि यो सिम्बिडियम अर्किडको लागि चाहिँ मैले तालिमको लागि चाहिँ एकदम अपेक्षा गरिरहेको छु है।
हजुर।
अहिलेसम्म यो सिम्बिडियम अर्किडको लागि चाहिँ बेसी मैले तालिम आएको थाहा छैन मलाई होइन, नगर वडातिर। अनि त्यो भएको कारणले चाहिँ यो सिम्बिडियम अर्किडको लागि पनि फेरि पनि म होइन स्थानीय सरकारलाई चाहिँ तालिमहरू आयोजना गरिदियो भने म एकदम आभार हुने थिएँ यहाँलाई, यही म भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हुन्छ, धन्यवाद।
अब यसो केही।